नमस्कार, तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। यो समय हो जनसंवादको। जनसंवादमा हामी समसामयिक विषयमा छलफल गर्छौँ। विभिन्न व्यक्तित्वहरू, विषय केन्द्रित पात्रहरू बोलाएर चर्चा गर्छौँ र केही नतिजामा पुग्न खोज्छौँ। आज हामी नेकपाको जनसङ्गठन एकताको एक वर्ष, एक वर्षमा एकता र त्यसमा युवा पुस्ता, खास गरी जनसङ्गठनको एउटा प्राणवायु मानिने विद्यार्थी सङ्गठन अनेरा सोबिउ र अखिल क्रान्तिकारी, पूर्व एमालेको अनेरा सोबिउ र पूर्व माओवादीको अखिल क्रान्तिकारी अनेरा सोबिउको नेतृत्व निर्माणपछि देखिएको असन्तुष्टि र युवा पुस्ताका विद्यार्थीहरूले देखाएको असन्तुष्टिका बारेमा हामी छलफल गर्छौँ। यो असन्तुष्टि किन, विद्यार्थी सङ्गठन किन, अब विद्यार्थीको कार्यदिशा के हुने, यही विषयमा हामी छलफल गर्छौँ। यसका लागि हामीले अनेरा सोबिउका पूर्व उपाध्यक्ष भनौँ अब रश्मि आचार्य र अखिल क्रान्तिकारीका पूर्व उपाध्यक्ष तिलकराज भण्डारीलाई स्टुडियोमा निम्त्याएको छु। स्वागत छ यहाँहरू।
हस्, धन्यवाद।
अब दुवैजनालाई यो एक वर्षसम्म धैर्यता, अध्यक्ष हुन्छु कि हुन्छु कि हुन्छु कि भन्दा भन्दै सङ्गठन एकता त भयो खुसीको कुरो, तर सङ्गठनको संयोजक सहसंयोजक अर्कै ढङ्गले आयो। अब सङ्गठन एकता भएकोमा बधाई, यो एक वर्षको धैर्यता अनि यसमा यहाँहरूको असन्तुष्टि किन? सामाजिक सञ्जालहरूमा यहाँहरू नै भाइरल भइरहनु भएको छ, मिडियाहरूले यहाँहरूलाई नै सेलिब्रेटी बनाइरहेको छ सङ्गठनको असन्तुष्टिको कुराका कारण। त्यहीँबाट सुरु गरौँ रश्मिजी।
अब यो पार्टीको आन्तरिक निर्णयको सन्दर्भमा हामीलाई यो सेलिब्रेटी बन्न मन होइन, पटक्कै मन छैन। आज पनि यो विषयमा त्यति धेरै बहस गर्न मन छैन। तर निर्णय प्रक्रियामा जुन विधि अपनाइयो, जुन दोहोरो मापदण्ड अपनाइयो, यस्तै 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 गर्दै गइयो भने हामीले सही हिसाबले न्याय गर्न पनि सक्दैनौँ र हामीले चाहेको दिशामा जनसङ्गठन अथवा पार्टीलाई पुर्याउन पनि सक्दैनौँ। त्यसकारण यो निर्णय प्रक्रियामा दोहोरो मापदण्ड अपनाइनु हुँदैन भन्ने कुराको खबरदारीको आवाज मात्रै हो भन्ने हिसाबले चाहिँ बुझ्न म पहिला आग्रह गर्न चाहन्छु। अब यसलाई चाहिँ अब कसरी प्रकट गर्ने त भनेदेखि त्यसरी नेतृत्व निर्माण गर्नु पूर्व त्यहाँ रहेका, अघि तपाईँले भन्नुभयो पहिलादेखिका आकाङ्क्षी रहेका, त्यो पहिलेदेखिबाट हामीले पनि भन्दै आइरहेका, एक वर्ष होइन धेरै पहिलादेखिकै हो नि, अघिल्लो पटकको महाधिवेशनमा पनि हामी आकाङ्क्षी हौँ नि, हो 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 हो।
एक वर्षसम्म झन्डै झन्डै 20 महिना भयो अधिवेशनै हुन सकेको थिएन।
त्यस कारणले हामी यसरी आकाङ्क्षी रहेका र नेतृत्वलाई पनि प्रत्यक्ष भेटेर होइन, एकता त प्रधान कुरा हो, यद्यपि त्यसमा हामी नेतृत्व गर्न चाहन्छौँ अथवा म नेतृत्व गर्न चाहन्छु भनेर हामीले पटक पटक भन्दै आइरहेको सन्दर्भ पनि थियो। सङ्गठनको हिस्ट्री केलाउँदै जाँदाखेरि फेरि त्यो कुरा पुष्टि हुन्थ्यो पनि। त्यस कारणले यसरी सशक्त दावा गरिरहेका पात्रहरूको बिचमा राखेर अलिकति छलफल चलाएर निष्कर्ष निकाल्ने विधि अपनाइदिएको भए यो खालको असन्तुष्टि अथवा यो खालको विधि मेचियो, प्रक्रिया मेचियो भन्ने आउँथेन होला। त्यस कारण यहाँनिर समस्या रह्यो, यसलाई नेतृत्वले गम्भीरतापूर्वक बुझ्नुपर्छ भन्ने मेन कुरा हो।
जस्तो तपाईँ के भन्नुहुन्छ छोटोमा?
होइन, यसमा दुईटा कुरा छ। एउटा कम्युनिस्ट पार्टीको एकता भयो, त्यसले नेपालका आम वामपन्थी शक्तिहरूलाई स्वाभाविक रूपमा ऊर्जा थपेको छ। युवा विद्यार्थीको हकमा भन्नुहुन्छ भने लामो समयसम्म सबै वामहरू एक ठाउँमा हौँ भनेर युवा विद्यार्थीहरूले पटक पटक पार्टीका राजनीतिक आन्तरिक फोरम र बाह्य फोरममा पनि छलफल गराउँदै हामीले आइरहेका थियौँ। पार्टी एकता भयो। पार्टी एकता भइसकेपछि पार्टी एकताको मूल मर्म, मूल निर्णय, मूल स्पिरिट अहिलेसम्म ठिक छ। र दोस्रो, युवा विद्यार्थीहरूको हकमा पार्टी एकता गर्ने प्रक्रियामा हामीले स्वाभाविक अपेक्षा के गरेका थियौँ भने पार्टी अध्यक्षको हकमा दुईवटा अध्यक्ष हामीले बिहोर्नु पर्यो। पार्टी एकताको मनोविज्ञानलाई केन्द्रित गर्नका निम्ति पार्टीमा दुईवटा अध्यक्ष अहिलेसम्म परिकल्पना गरिएको थिएन, परिकल्पना भयो, त्यसलाई हामीले मान्यौँ। सबै जिल्लाहरूमा पार्टीका संरचनाहरू अध्यक्ष अध्यक्ष व्यवस्थापन हुनुभयो, हामीले उहाँलाई एकदम यसलाई मान्यौँ, विधिमा भनेर मान्यौँ। पार्टीका केन्द्रीय सदस्यहरू पनि पार्टीका सचिवहरू भए, यसलाई पनि हामीले मान्यौँ। र सबै जनवर्गीय सङ्गठनहरूमा अध्यक्षलाई कार्यविभाजन गर्ने विधि बनाइयो। हामीले कार्यदलमा हुँदाखेरि रश्मिजी, हामीहरू कार्यदलमा हुँदाखेरि हामीले कार्यदलमा पनि एउटा सिफारिस बनाएका छौँ, एउटा मापदण्ड बनाएका छौँ, कसरी जाँदाखेरि भोलि सजिलो हुन्छ भन्ने कुरा हो। अब हामी त एकता भयो नि, अब संयुक्त अखिल बनाउने हो नि। अब संयुक्त अखिल हुँदाखेरि दुइटै सङ्गठनका नेता कार्यकर्ताहरूमा उत्साह पैदा गर्ने हो नि। यो उत्साह पैदा गर्ने गरिकन पार्टीको नेतृत्वले कार्यविभाजन गर्न सकेन।
कहाँनिर चुक्यो त? जस्तो यहाँहरूले पूर्व माओवादीका नेताहरूलाई पनि यो गुनासो राख्नुभयो होला।
होइन होइन, यो त रश्मिजीले भन्नुभयो, हाम्रो तर्फबाट हामीले भनेको के हो भने अध्यक्ष अध्यक्षको कार्यविभाजन गर्दाखेरि हाम्रो तर्फबाट रञ्जित तामाङ भन्ने कुरो त हाम्रो निर्वाचित अध्यक्ष हुनुहुन्थ्यो, म निर्वाचित उपाध्यक्ष थिएँ, हामीले त्यो भनेका थियौँ। हाम्रो तर्फबाट हामीले रञ्जित नै अगाडि सार्यौँ। तर अनेरा सोबिउको तर्फबाट तत्कालीन महासचिवको नेतृत्वमा जसरी उहाँहरूले ल्याउनु भयो, पार्टी लिडरसिपले त्यसलाई कार्यविभाजनको रूपमा जिम्मेवारी दिनुभयो। यसले के गर्छ भने अहिले कोही व्यक्तिले, कोही नेतृत्वले नेतृत्व लिने सफलता र सफलतासँग यो विषय होइन, तर आम दुइटै अखिलका नेता कार्यकर्ताहरूले यसलाई राम्रोसँग बुझ्नु नै बुझ्दैन। पार्टी नेताहरूले यसलाई राम्रो म्यासेज दियो कि दिएन?
पार्टी नेता र नेतृत्व र विचारलाई जनतासँग जोड्ने जनसङ्गठनको रूपमा सबभन्दा सक्रिय शक्तिको रूपमा युवा विद्यार्थीलाई बुझेको। अब यो शक्तिले नै नेताको बारेमा, कम्युनिस्ट पार्टीको बारेमा, कम्युनिस्ट विधिको बारेमा जनता कहाँ, विद्यार्थी कहाँ पोजिटिभ म्यासेज दिने वातावरण भएन। यो कहीँ न कहीँ विधिमा उहाँले मिच्नुभयो, आफ्नो प्राधिकार प्रयोग गर्नुभयो। यो प्राधिकार जरुरी थिएन भन्ने हाम्रो निष्कर्ष हो।
यसमा के भनेको शीर्ष नेताहरूले नै प्राधिकार प्रयोग गर्यो, दुरुपयोग भयो।
प्राधिकार दुरुपयोग भयो, यो राम्रो भएन, उहाँले आफ्नो हाइट घटाउनु भयो।
जस्तो अब यसलाई छलफलमा ल्याउनु भएको छ कि छैन यहाँहरूले? जस्तो ऐनजीलाई मैले हिजो यहीँ सोधेको थिएँ, यही कार्यक्रम यति नै बेला सोधेको थिएँ कि असन्तुष्ट साथीहरूलाई तपाईँ अब सङ्गठनमा कसरी भूमिका दिएर अगाडि लैजान चाहनु, तपाईँहरूसँग छलफल सुरु भयो कि भएन?
अब यस्तो कुरा यसमा के छ भने हामीले त्यति बेला मैले खास गरिकन अनेरास्वविबाट नेतृत्व चयनको सन्दर्भमा अरू जुन जनसङ्गठनहरू सबैमा जे मापदण्ड अपनाइयो त्यही मापदण्ड अपनाएको भए समस्या आउँथेन। एक अब समस्या अब आज तपाईँकोमा यहाँ आउनुभन्दा अगाडि पनि मैले हाम्रो पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष नवीनाजीको चाहिँ सायद जनता टेलिभिजनकै एउटा इन्टरभ्यू हेर्दै थिएँ, भनेको मलाई सोद्धा पनि सोधिएन, एकल फोन आएन होइन भनेको कुरा तपाईँहरूकै मिडियामा भनेको कुरा सुन्दै थिएँ मैले।
एकल फोन आएन।
भनेको हामीले यस्तो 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 प्रक्रिया गरेर हामीले कस्तो परिणाम खोज्दैछौँ, अनि अब बनिरहेको लिडरसिपले के गर्ला, उहाँहरूको पाटोको कुरा हो। समन्वय गर्न आवश्यक ठान्ला कि नठान्ला उहाँहरूको पाटो हो। सङ्गठन कसरी चल्छ, सामूहिकतामा चल्छ कि यो चाहिँ व्यक्तिगत हिरोइजमको आधारमा चल्ने हो, हामीलाई त पद्धतिले भनेको छ नि, सङ्गठन सञ्चालनको पद्धतिले त भनेको छ।
हाम्रो त सिद्धान्त सङ्गठन कार्यकर्ता हो, तर यहाँ त कार्यकर्ता प्रधान देखिन थाल्यो।
यस सङ्गठन सञ्चालनको चाहिँ सिद्धान्त छ, जनवादी केन्द्रीयतामा आधारित सिद्धान्त हो हाम्रो सङ्गठन सञ्चालनको सिद्धान्त भनेको। त्यसकारण अब त्यो चाहिँ कसरी चल्छ आगामी दिन हेर्न बाँकी छ। आज जे नेतृत्व निर्माणको प्रक्रिया त्यहीँनिर त्रुटि भयो भनेर हामीले अहिले अगाडि सारेको बहस यो हो। म यसमा फेरि प्रश्न पार्न चाहन्छु, रश्मि आचार्य बन्यो कि बनेन मलाई चिन्ता होइन, विधि फलो भयो कि भएन चिन्ता यहाँनिर हो।
त तपाईँको सङ्गठनमा त हिजो पनि यस्तै उदाहरण थियो नि त, उपाध्यक्ष भएर महासचिव झर्ने फेरि अध्यक्षमा जाने, यो निरन्तरता भयो।
हजुर, त्यो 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 भयङ्कर गलत हो, त्यति बेला नै गलत हो, जति जति बेला गरियो त्यो गलत हो।
मैले
तर आजको कन्टेस्टमा जस्तो मैले यहाँ जोड्नै पर्ने भयो, आज कम्युनिस्ट पार्टीभित्र अथवा नेकपाभित्र पनि आज पोर्टफोलियो कन्सस हाम्रा आदरणीय शीर्ष नेताहरूमै देखिन्छ,
त्यो अहिलेसम्म देखिन्छ, एक वर्ष छ,
अहिले देखिन्छ, होइन होइन अहिले पनि छ। त्यहाँ अध्यक्षहरूको बिचमा पनि पोर्टफोलियो कन्सस देखिन्छ, दुईवटा वरिष्ठ नेताहरूको बिचमा पनि पोर्टफोलियो कन्सस देखिन्छ, बस्ने आसनका सन्दर्भमा पनि पोर्टफोलियो कन्सस देखिन्छ, यो सचिवालयका सदस्यहरूमा देखिन्छ।
सचिवालयकै सदस्यहरूमा देखिन्छ, 8 जना भएको ठाउँमा।
यो कुरा त उहाँहरूले पनि हामीलाई सिकाइराख्नु भएको छ नि, छैन र? मैले उहाँहरूप्रति आक्षेप लगाउन खोजेको होइन, जे हो त त्यही राख्न खोजेको। आजको कन्टेस्टमा एकीकृत अखिलको नेतृत्व गर्ने, अनेरास्वविको नेतृत्व गर्ने सन्दर्भमा अनेरास्ववि पूर्व एमालेतिर होइन नेतृत्व गर्ने भनेर टुङ्गिसके पछाडि फर्स्ट अध्यक्ष नै हो, त्यो नहुँदा उपाध्यक्ष नै हो। रोल क्रम मिचेर 3 नम्बरमा झरेर महासचिवलाई बनाउन मिल्दैन।
यसको तपाईँ सधैँ विरोध गरिरहनुहुन्छ।
नीतिको विरोध गरेको, यो उहाँहरूले अपनाएको मापदण्डको विरोध गरेको, मैले कोही व्यक्तिको विरोध गरेको छैन, प्रवृत्तिको विरोध गरिरहेको छु मैले।
प्रवृत्तिको विरोध हो यो, पात्रको होइन, प्रवृत्तिको विरोध हो।
हो, यस्ता प्रवृत्तिहरूलाई
यसले विद्यार्थी सङ्गठनको नेतृत्व सही हुन सक्दैन, के भनेर जनतालाई बुझाउने भन्ने।
यस्तो प्रवृत्तिहरूलाई हामीले के आम मान्छेले सही नै ठानिरहेछन् त, राम्रो भयो भनिरहेछन् त, आम विद्यार्थीले त्यही सोचिरहेछन् त? छैन नि, त्यस्तो त पाइँदैन नि, त्रुटि त भयो नि। नेतृत्वले समीक्षा गरोस्, यति आग्रह हो।
जस्तो अब रञ्जितजीलाई सहसंयोजक बनाइएको छ, तपाईँहरू के भन्नुहुन्छ? उहाँ सहसंयोजक रहनुहुन्छ यो अनेरा सोभिउमा, संयुक्त अनेरा सोभिउमा, या केही हेरफेर हुन सक्छ
यसमा दुईटा पार्ट छन्। रञ्जितजी हिजो पनि पार्टी अध्यक्षसँग छलफलमा हुनुहुन्थ्यो, प्रचण्डसँग, सम्भवतः आज पनि एउटा छलफलमा हुनुहुन्छ। हिजो पार्टी अध्यक्षलाई हामीले पनि भेटेका थियौँ। अब यो उहाँले के गर्नुहुन्छ उहाँको पार्टको कुरा हो। यहाँ दुईवटा क्वेसन आइपुग्यो। अब एउटा नैतिक प्रश्न आयो, एउटा राजनीतिक प्रश्न आयो। नैतिक प्रश्नले के भन्छ भने हामी एकतामा जाने र एकतामा मनोविज्ञानहरूलाई म्यानेज गर्ने हो भने हामीले कहीँ न कहीँ सबैलाई सहज हुने वातावरण निर्माण गर्नुपर्थ्यो, त्यो नेतृत्व चुक्यो। यो कुरामा उहाँको पनि साझा बुझाइ छ, हाम्रो जे बुझाइ छ उहाँले पनि त्यो बुझाइ राखिराख्नु नै भएको छ। हामीले त्यहाँ छलफल गरेर राखेका छौँ पार्टी अध्यक्षसँग।
पार्टी अध्यक्षज्यूले नै?
दोस्रो कुरा अब उहाँ रहनुहुन्छ कि रहनु हुँदैन सहसंयोजक, यसमा दुईवटा प्रश्न भयो। मैले भने जस्तै एउटा नैतिक प्रश्न भयो, बस्न अलिकति असहज फिल हुन्छ अध्यक्ष भएको मान्छे होइन, अध्यक्षको मातहतमा कार्यविभाजन गरेको भए, विधि लागू गरेको भए उहाँलाई सहज हुन्थ्यो, यो एउटा प्रश्न हो। यदि राजनीतिक प्रश्न हो, अब राजनीतिक प्रश्न त पार्टीले त निर्णय गरिसक्यो। पार्टीको क्याडर हुनुको नाताले, सिपाही हुनुको नाताले उहाँले राजनीतिक निर्णयमा कसरी पुनर्विचार गर्नुहुन्छ त्यो उहाँको कुरा हो। तर म के ठान्छु भने यदि म भएको भए म के ठान्छु भने मैले पार्टीका आन्तरिक फोरमहरूमा र पार्टीलाई खबरदारी गर्ने बाह्य फोरममा पनि पार्टीले यहाँ यहाँ मिस्टेक गर्यो, यो कुरा राम्रो गरेन, यसको कुरा हामी निरन्तर छलफल गर्छौँ। पार्टीको सिपाही हुनुको नाताले एकताको मनोविज्ञानलाई नकारात्मक प्रभाव नपर्ने गरिकन हामीले व्यवस्थापन गरेर जान्छौँ, जानुपर्छ भन्ने मेरो सुझाव हो। मैले सुझाव
जस्तो अब यो 251 सदस्यीय केन्द्रीय कमिटी बन्दैछ तपाईँहरूको, अब यो निर्माणमै सानोतिनो सकस हुनेवाला छैन। दुईतिरकै चाहिँ तपाईँहरू झन्डै झन्डै 450को छेउछाउमा हुनुहुन्थ्यो भनेको कयौँ साथीहरू बिदा हुनुहुन्छ। यद्यपि हिजो मैले सोधेको थिएँ अखिल अध्यक्ष, अनारसभी अध्यक्ष एनमोहरले धेरै साथीहरू त अब यो 20 महिनादेखि काम नभएर बिदै भइसक्नु भएको छ भने त्यो त केही साथीहरू नै हुनुभयो होला। यो मिलाउने अब एउटा सन्तुष्ट समिति बनाउनेमा तपाईँहरूको भूमिका कस्तो हुन्छ?
अब यसमा अब यो हामीलाई एकचोटि वर्कआउट गर्न भनिएको थियो, दुईटा सङ्गठनका साथीहरू सहित राखेर त्यो कार्यदलले हामीले वर्कआउट गरेर दिएको रिपोर्ट फेरि योभन्दा फरक थियो, सङ्ख्याकै हिसाबको कुरा गर्नुहुन्छ भने पनि। अहिले रविन्द्र अधिकारी हुनुहुन्न हाम्रो तत्कालीन इन्चार्ज, उहाँकै नेतृत्वमा कार्यदलको बैठक बसेर टुङ्ग्याएको विषय फेरि फरक थियो। हेर्नुहोस्, अब अहिले सङ्ख्या त्यस हिसाबले तोकेर आइरहेको छ, यो कसरी म्यानेज गर्ने हो, चुनौती यहाँनिर छ हेर्नुहोस्। अब अर्को, अब त्यो 251 टुङ्ग्याउने सन्दर्भमा पनि अनि कस्तो भयो भने अलि नजिक नजिक जस्तो लागेका मान्छेहरूलाई चाहिँ यिनले काम गरेका छन्, भयङ्कर फिल्डमा छन् भनेर परिभाषित गरिदिने। अनि अलि चाहिँ कहिलेकाहीँ विमति त हुन्छ अर्गनाइजेसनमा, अलि विमतिको चाहिँ कुराहरू वकालत गरिराख्ने त्यस्ता साथीहरूले जतिसुकै काम गर्दा नि यी त फिल्डमा छैनन् भनेर भनिदिने खतरा र त्यसका आधारमा चाहिँ अनि नाम टुङ्ग्याउने खतरा पनि छ। हेरौँ कसरी अगाडि बढ्छ, किनभने त्यहाँनिर जस्टिस अब यसमा त
त्यसमा तपाईँहरूको भूमिका खोजेँ मैले, निष्पक्ष भएर यो साथीहरू केन्द्रीय समितिमा रहन,
अब त्यो त अहिले बनिरहेको लिडरसिपले कसरी लान खोज्छ, कसरी कन्सल्ट गर्छ, कसरी चाहिँ अब यी असन्तुष्टिहरूलाई कसरी सल्भ गर्न चाहन्छ, त्यसमा भर पर्ने कुरा हो। मैले अहिले यही फोरममा अहिले आन्तरिक विषय यस्ता हुन्छन् भनेर भन्ने विषय रहेन यो।
जस्तो अब सहसंयोजकको भूमिका कस्तो रहन्छ यसमा, त्यहाँनिरबाट सुरु गरौँ हामी। उहाँले भनेअनुसार अध्यक्ष या चाहिँ हाम्रो जुन संस्थाको परिपाटी छ अहिलेसम्म अध्यक्षले भनेपछि हुन्छ भन्ने, त्यसमा त सहसंयोजक पनि छ नि त अहिले,
अब यसमा दुईवटा कुरा छ। 251 घोषणा भयो। हामीले कार्यदलमा छलफल गर्दाखेरि दुईटै निर्वाचित कमिटीहरूलाई म्यानेज गर्ने गरिकन जाने, किन भन्दाखेरि एकजना अखिलको कार्यकर्ता, एकजना अखिल क्रान्तिकारीको कार्यकर्ता निराश हुने, एकताको बारेमा नेगेटिभ भाइब सिर्जना गर्ने गरिकन सामाजिक सञ्जालहरूमा बोल्दा र उसले आफूलाई राजनीतिक रूपमा अन्याय गरेको फिल गर्दाखेरि यो एकतालाई सार्थक सहयोग हुँदैन, होइन? यो कुरा हामीले निष्कर्ष निकालेको। यहाँ त कसैको कार्यकर्ता होइन नि, यो त चुनावी मोर्चा होइन, यो त पार्टी एकता हो, सङ्गठन एकता हो। यहाँ दुईटै सङ्गठनका सबै नेता कार्यकर्ताहरूलाई म्यानेज गर्नुपर्छ भन्ने हाम्रो त्यति बेलाको पनि छलफल हो। 243 जना हाम्रा निर्वाचित केन्द्रीय समितिहरू छन्। 243 निवर्तमान अखिल क्रान्तिकारीको टिममा निर्वाचित केन्द्रीय समितिका साथीहरू छन्। अद्यावधि हामीसँग अहिले पनि डाटा हामीसँग छ। अब तिनीलाई एकता भएको कारणले तिमी केन्द्रीय समितिबाट विदाई हुनुपर्छ भन्दा यसले एकतालाई राम्रो पार्छ कि नराम्रो पार्छ, एउटा यो छलफल गर्नुपर्छ। हामीले भन्यो निर्वाचित कमिटीका साथीहरूलाई म्यानेज गर्ने गरी ठुलो सङ्ख्या बनाऊ, राष्ट्रिय सम्मेलनसम्म जाउँ र राष्ट्रिय सम्मेलनमा एउटा आकार बनाएर जाउँला, एउटा यो भन्यो। दोस्रो, सङ्गठनात्मक हाम्रो सिद्धान्त त पिरामिड हो नि, पार्टीको उच्च त क्रमशः सानो हुँदै जाने, जनवर्गीय सङ्गठनहरू जनताका विशाल भएर जाने हो नि। पार्टी 441 हुने पार्टी, त्यसको जनता कहाँ जाने अवयवहरूलाई सङ्कुचित गर्न मिल्छ? यो कहीँ सैद्धान्तिक रूपमा कहीँ मिल्यो?
यो पनि त्रुटिपूर्ण भयो।
यो त्रुटिपूर्ण भयो। जनतासँग जाँदै गर्दा त जनसङ्गठनहरू त विशाल भएर जानु पर्यो, साँगुरिएर जानु भएन नि त। पार्टीको सङ्ख्या ठुलो बनाउने, आकार चाहिँ माथि बनाउने, यो उल्टो पिरामिड त बनाउन सकिँदैन। त्यो भएको हुनाले मैले भन्ने कुरा के हो भने यद्यपि हामीसँग छलफल चलेको छैन, यो कहाँबाट आयो, कसले घोषणा गर्यो, यो कुरा पनि कहीँ कन्सर्न गरिएको छैन हाम्रो सन्दर्भमा भन्दाखेरि। त्यसो भएको हुनाले हामीले के भन्छौँ भने अहिले पनि यो बारेमा पनि पार्टीलाई फाइदा हुन्छ, लजिक दिनु पर्यो। जसले घोषणा गर्यो पार्टीका नेताहरूले जुन तहमा छलफल गरेर घोषणा गर्नुभएको छ उहाँले हामीलाई लजिक दिनु पर्यो। 251 हुँदा हाम्रो एकतालाई यो यो फाइदा हुन्छ भनेर उहाँले सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा र सङ्गठनात्मक हिसाबले, राजनीतिक हिसाबले हामीलाई कन्भिन्स गर्न सक्नुहुन्छ। हामी कन्भिन्स गर्छौँ। हामी के कन्भिन्स गर्छौँ भने दुवै टिमका केन्द्रीय समितिका साथीहरूलाई, निर्वाचित कमिटीका साथीहरूलाई म्यानेज गर्दाखेरि एकताको राम्रो भाव जान्छ। जनता कहाँ जाने यिनीहरू नै हुन्, जनवर्गीय सङ्गठन, त्यसमा पनि सबभन्दा सक्रिय मानसिक हिसाबले, शारीरिक हिसाबले सक्रिय युवा विद्यार्थीहरूलाई एकजनालाई पनि हामीले निरुत्साहित बनाएर एकताबाट भिक्टिम बनाउनु हुँदैन। यसलाई पोजिटिभ भाइब सिर्जना गर्ने गरिकन नेताहरूले व्यवस्थापन गर्छ। हामी त अहिलेसम्म अखिलको दायित्वमा, अखिल क्रान्तिकारीको दायित्वमा, निर्वाचित कमिटीको दायित्वमा छौँ। यो दायित्व त हामीले पुरा गर्नुपर्छ नि।
जस्तो अब यहाँनिर मैले तपाईँहरूले यत्रो दाबी गरिरहनु भएको छ, तर्क गरिरहनु भएको छ, अब विद्यार्थी सङ्गठनको कार्यदिशा कार्यभार के हो? जस्तो व्यवस्था बदल्यौँ हामीले, वडा तहदेखि केन्द्रसम्मै कम्युनिस्टको सरकार छ, सङ्गठन छ, सारा यो सबै भइसकेपछि अब यो विद्यार्थी सङ्गठनै किन चाहिन्छ भन्ने पनि प्रश्न छ। किनभने कार्यदिशा र कार्यभार त स्पष्ट हुनु पर्यो। यद्यपि कार्यकर्ता नेता उत्पादन, नेतृत्व उत्पादनका लागि विद्यार्थी सङ्गठन नर्सरी हो भनिएको छ, तर यो कार्यदिशा कार्यभारका विषयमा चाहिँ तपाईँहरूकोसँग प्रशस्त छलफल भयो कि भएन यो एक वर्षमा? अबको कार्यदिशा के हो? जबकि प्रमाणपत्रका आधारमा विद्यार्थीले ऋण पाउन थालेका छन्, युवाहरूलाई स्वरोजगारको कार्यक्रम दिन राष्ट्रिय युवा परिषद छ, यी सबै कम्युनिस्ट सरकारका हिजोका घोषणापत्रका कुराहरू थिए र लागू हुँदैछ।
अब यसमा चाहिँ यो एक वर्षमा छलफल भयो कि भने भएन भनेर तपाईँले भन्दाखेरिको चाहिँ जवाफ के छ भने छलफल भएन। एउटा होइन, एउटा चाहिँ के भयो भने त्यो राजनैतिक तथा साङ्गठनिक कार्यदिशा भनेर एउटा दस्तावेज टुङ्ग्याउने एउटा कार्यदल बनेको थियो।
सिधा सिधा सिधी
त्यसले मोटामोटी केही केही विषयवस्तुहरू टुङ्ग्याएर त्यो मेजर कार्यदललाई दिएको थियो। त्योभन्दा बाहेक छलफल केही पनि भएको छैन। यद्यपि हामी एजेन्डा विहीन छैनौँ। हामी दुईवटा अर्गनाइजेसनले हिजो विद्यार्थीको माझमा अगाडि सारेका एजेन्डाहरू नै आजका कन्टेस्टका ज्वलन्त एजेन्डाहरू हुन्। जस्तो आजको सन्दर्भमा के हुन् त अबका एजेन्डा भने अबको हाम्रो मेजर एजेन्डा भनेको हिजो हामीले व्यवस्था परिवर्तनका निम्ति चाहिँ बदल्नका निम्ति सङ्घर्षमा उत्रियौँ, त्यो मेजर एजेन्डा होइन। अब हाम्रो मेजर एजेन्डा भनेको नेपालको शैक्षिक क्षेत्रमा केन्द्रित भएर शैक्षिक आन्दोलन अगाडि बढाउने र क्लासमा पढिरहेको विद्यार्थीले त्यो शैक्षिक आन्दोलनबाट एचिभमेन्ट लिने, झोला बोकेर हिँडिरहेको त्यो विद्यार्थीले साँच्चै विद्यार्थी मुभमेन्टले हाम्रा निम्ति बोल्यो भनेर प्रमाणित गर्ने, त्यो विद्यार्थीका अभिभावकहरूले जस्तो आज चर्को शुल्क तिरेर भर्ना गर्नु परिरहेको अवस्था छ, त्यहाँ दुई थरी खालका विद्यालयहरूको बिचमा शोषण भनेको त्यो खालको चाहिँ असमानता कायम छ, त्यसलाई घटाउँदै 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 लिएर गएर शिक्षालाई व्यापारमुक्त बनाउने। त्यति मात्रै होइन, आज नेपालका सार्वजनिक शिक्षालयहरूको अवस्था कमजोर छ भनेर निरन्तर आइरहेको छ आवाज। हामीले पनि अघिल्लो पटक हाम्रो विद्यालय राम्रो विद्यालय भन्ने अभियान चलायौँ। यो एकता हुनुभन्दा अगाडिका संयुक्त बैठकबाट हामीले के भनेका थियौँ भने अब हामी दुईवटा अर्गनाइजेसनका जिल्ला केन्द्रदेखि र जिल्ला क्याम्पससम्मका सबै साथीहरूलाई म बनाउँछु मेरो विद्यालय, हामी बनाउँछौँ हाम्रो विद्यालय, अब यो अभियान चलाउने भनेर हामीले घोषणा गरेका छौँ। भनेको यस्ता धेरै विषयवस्तुहरू मूलत नेपालको शिक्षा क्षेत्रमा क्रान्ति ल्याउने गरी एजेन्डाहरू अगाडि सार्ने भनेका छौँ। र मैले जोड्न चाहेको अहिले बजेट निर्माणको सन्दर्भ पनि छ। हामीले तत्काल भन्नुपर्ने र बारम्बार भन्दै आइरहेको विषय के छ भने नेपालको शिक्षा क्षेत्रको बजेट हामीले फिगरमा हेर्दै आयौँ भने, एनालाइसिस गर्दै हेर्दै आयौँ भने सन् 2011-12 मा 17% पुगेको थियो, अहिले त्यो 10को हाराहारीमा छ। अन्तर्राष्ट्रिय अभ्यासले के भन्छ, कुल जिडिपीको 4% बजेट अनि कुल बजेटको 20% बजेट शिक्षा क्षेत्रमा छुट्याउ भन्छ। जबसम्म शिक्षा क्षेत्रमा हामीले बजेट त्यसरी छुट्याउन सक्दैनौँ, त्यसले न हामीले चाहेको जस्तो हाम्रो शिक्षालाई अब प्राविधिक शिक्षामा अलिकति कन्भर्ट गर्दै गर्दै लिएर गएर त्यो देशको समृद्धिसँग जोड्ने शिक्षामा पुर्याउन सक्छौँ, न विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय जनशक्ति उत्पादन गर्न सक्छौँ, न देशको प्राकृतिक स्रोत साधन केन्द्रित राष्ट्रिय शिक्षा हामीले ल्याउन सक्छौँ। त्यसकारण यी तमाम विषयवस्तुहरू अबको अखिल आन्दोलनका एजेन्डा हुन्। हामी एकदम प्रष्ट छौँ यसमा।
के भन्नुहुन्छ यहाँ?
यसमा दुईवटा कुरा हामीले क्लियर गर्नुपर्छ। हामीले नेपालको संविधानले के भन्यौँ, हामी समाजवाद उन्मुख राज्य व्यवस्था बनाउँछौँ। हाम्रो पार्टीको दस्तावेजले के भनेको छ, पुँजीवादी क्रान्ति कम्प्लिट भयो, हामी समाजवादी क्रान्तिको आधार खडा गर्छौँ, तत्कालका लागि राष्ट्रिय पुँजीको निर्माण गर्छौँ। हामीले अखिलको तर्फबाट, संयुक्त अखिलको तर्फबाट र हामीले दुईटै सङ्गठनले हिजो छलफल गरेको कुरा के हो भने हामी नेपालमा पुँजीवादी क्रान्तिसँगै नेपालको संविधान 2072 निर्माण भइसकेपछि हामीले भनेको, हामीले व्याख्या गरेको कुरा के हो भने नेपालको राजनीतिक क्रान्तिको कार्यभार पुरा भयो, अथवा यसलाई डेमोक्रेटहरूले पुँजीवादी क्रान्ति भन्लान्, के अरे पुँजीवादी क्रान्ति भन्लान्, हामीले जनवादी क्रान्ति भन्लौँ, यसका आधारभूत कार्यभार पुरा भयो हो। यो कार्यभारमा के हुन्छ, पुँजीवादी क्रान्तिको चरणमा के हुन्छ भने नागरिक हक र राजनीतिक हक प्राप्तिको चरण हुन्छ। हामीले हिजो नागरिक हक र राजनीतिक हक प्राप्ति गर्ने बेला हाम्रा शैक्षिक हकहरू प्राप्त गर्ने आन्दोलनलाई हामीले आन्दोलनको एजेन्डा बनायौँ। अहिले संविधानमा मौलिक हकहरूमा शिक्षा अभिव्यक्त भएको छ। यस्तै गरेर धेरै शिक्षाका हकहरू प्राप्त भएका छन्, समावेशी शिक्षा प्राप्त भएको छ, विशेष शिक्षा प्राप्त भएको छ, प्राविधिक शिक्षा गाउँ गाउँमा गएको छ र कम्तीमा शैक्षिक हकहरूलाई नेपालको संविधान 2072 को मौलिक हकमा धारा 31 मा हामी व्यवस्था गर्न सफल भएका छौँ। अब हामीले भन्यौँ समाजवादी क्रान्तिमा जान्छौँ। समाजवादी क्रान्तिमा त राजनीतिक क्रान्तिमा जस्तो राजनीतिक एजेन्डा बोकेर सडक तताएर मात्रै त हुँदैन। अब हामी निर्माणात्मक आन्दोलनमा छौँ। निर्माणात्मक आन्दोलनमा जाँदा हामीले के भन्यौँ भने सामाजिक न्याय र आर्थिक समृद्धिको पार्ट मेजर पार्ट हुन्छ। त्यसमा हामीले सामाजिक न्याय र आर्थिक समृद्धिको कुरा गर्दाखेरि सामाजिक न्याय कहाँबाट प्राप्त गर्ने, भने उत्पीडित जाति वर्ग क्षेत्र लिङ्ग समुदायका मान्छेहरूलाई समानुपातिक प्रतिनिधित्व मार्फत राज्यको मूल नीति निर्माण गर्ने तहमा ल्याउने, शिक्षाको कोणबाट पनि राज्यका हरेक नीति निर्माण तहमा हामीले पुर्याउने, आर्थिक समृद्धिको कोणबाट हेर्दा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह र प्रत्येक नागरिक आत्मनिर्भर हुनुपर्छ। समाजवादी अर्थतन्त्रको न्यूनतम आधार यो हो। यसका निम्ति प्रत्येक नागरिकले काम पाउनु पर्यो। अहिलेको जस्तो यति धेरै राजनीतिक कार्यकर्ता, यति धेरै राजनीतिक दल हैन, यति धेरै राजनीतिक आन्दोलन गर्ने नेता कार्यकर्ता पालेर, चन्दा उठाएर, कमिसन खाएर यति धेरै राजनीतिक कार्यकर्ता पालेर त समाजवादको आधार खडा हुँदैन। अब हामीले भनेको के हो भने नेपालको प्राकृतिक साधन स्रोत परिचालन गर्न सक्ने प्राविधिक शिक्षा प्राप्तिको आन्दोलन युवा विद्यार्थीहरूको तर्फबाट हामीले लगाउनुपर्छ। हामीले यो भन्यौँ हो। यसो भन्दाखेरि कतिपयले के गर्छन्, तपाईँले भने क्वेसनमा के छ भने अब के विद्यार्थी आन्दोलनको औचित्य छ त? हिजो त तपाईँ त्यो आन्दोलन गर्नुहुन्थ्यो, अब विद्यार्थी आन्दोलनको औचित्य छ कि छैन भन्दा नेपालमा वर्ग रहँदासम्म, नेपालका राजनीतिक पार्टीहरू रहँदासम्म त्यसका जनसङ्गठनहरू रूपमा विद्यार्थी सङ्गठनको आन्दोलन चलिरहन्छ। आन्दोलनको एजेन्डा फरक हुन्छ, आन्दोलनको कार्यशैली फरक हुन्छ। हामी अब निर्माणात्मक आन्दोलनमा छौँ, समाजवाद निर्माण गर्ने आन्दोलनमा छौँ,
त्यही विषयमा अबको बहस केन्द्रित हुनेछ।
केन्द्रित हुन्छ।
तर अब अचेल विद्यार्थी सङ्गठनहरू अलि कम बोलेको सुनिन्छ। मैले त्यता प्रसङ्ग जोड्न चाहेँ। एक वर्षको सरकारलाई यहाँले कसरी हेर्नुहुन्छ? यो सरकारलाई यथेष्ट सुविधाहरू थियो, यो एक वर्षमा सरकारको त्यस्तो राम्रो प्रशंसा हुन सकिरहेको छैन।
सही हो।
इन्धनको भाउ बढिरहँदा विद्यार्थी सङ्गठनहरू बोल्थे, आजकल बोल्या सुनिँदैन। अन्य यावत राजनीतिक मुद्दाहरू पनि छन्, म भनौँला। र त विद्यार्थी सङ्गठनका नेताहरू अक्सर शीर्ष नेतृत्वसँग नजिकिने होडबाजी बढी देखिन्छ र यसले एउटा विकृति पनि ल्याएको छ।
अब यसमा चाहिँ के मेरो कुरा के छ भने जब हामीले विद्यार्थीका मुद्दा बोक्न छोड्छौँ, आम जनजीविकाका मुद्दा बोक्न छोड्छौँ, हैन, दबाब र जागरणका चाहिँ हाम्रा भूमिकाहरू छोड्छौँ, तब आन्दोलन सकिन्छ, स्टुडेन्ट मुभमेन्टको औचित्य सकिन्छ। त्यो चाहिँ सत्य हो फेरि, हैन। जबसम्म हामीले यो कार्यभार पुरा गरिरहन्छौँ त्यतिन्जेलसम्म विद्यार्थी रहिन्जेलसम्म विद्यार्थी आन्दोलनको औचित्य फेरि रहिरहन्छ। यो सन्दर्भ जोड्न चाहेँ मैले। अर्को भनेको अब हामीले यो बिचमा नबोलेको हो र त्यस्तो लाग्दैन। हामीले पेट्रोलियम पदार्थको होइन होइन हो होइन यो ट्रेन
तर बढी जसो विद्यार्थी नेताहरू स्वकीय सचिव हुने, जागिर खाने, काठमाडौँमा घर बनाउने, हैन, त्यहीँ धादिङमा किसानले टमाटरको भाउ पाएको छैन, यहाँ टमाटरको ठुल्ठुलो समाचार हेर्ने, रमाउने काम बढी भयो कि?
हो होइन, यो आम रूपमा समस्या छ, त्यो नभएको होइन। र मैले जोड्न खोजेको कुरा के हो भने हामीले स्टुडेन्ट मुभमेन्टलाई रचनात्मक हिसाबले पनि त सँगसँगै अगाडि बढाउँदै लगिरहेछौँ नि त। अहिले मूल्य वृद्धिको सन्दर्भको कुरामा पनि हामीले आयल निगममा चाहिँ दबाब दियौँ, त्यहाँ विद्यार्थी सहुलियतका विषयलाई कार्यान्वयन गर, त्यहाँको चुहावटलाई रोक, हाम्रा सबैको ध्यान गएका छौँ।
मैले यो सरकारसँगको कुरा गरेँ। सरकारलाई खबरदारी गर्ने क्रममा काहीँ काहीँ दुइटै अखिल अहिले त संयुक्त भयो, कमजोर भएको हो कि? हिजो त यस्तो थिएन अखिल।
अब यस्तो छ, यो अलिकति एकता नटुङ्गिएका कारणले पनि अलिक कहीँ केही जोडकोड नमिले जस्तो होला एक। तर हामीले यो बिचमा पनि नेकपाकै सरकार भइरहेको यो बिचमा पनि हामीले दबाब र जागरण र खबरदारीको अभियानलाई छोडेका छैनौँ है। चाहे नागरिकता विधेयकको सन्दर्भमा हामीले सार्वजनिक बहस चलाउने काम गरेर होस्, चाहे यो पेट्रोलियम पदार्थको मूल्यवृद्धिको सन्दर्भमा हामीले आवाज उठाएर होस्, चाहे यो शिक्षा सम्बन्धी केही बहस नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा चाहिँ देखिएका विकृति विसङ्गतिको अन्त्यको सन्दर्भको कुरालाई लिएर होस्, चाहे अरू जनसरकारका सवालमा होस्, हामी बोलेका छौँ, चाहिँ हामीले हाम्रो आवाजलाई मुखरित गरेका छौँ।
तर अब सोभियो निर्वाचन चाहिँ घोषणा भएर पनि रोकियो। अहिले सोभियो निर्वाचन रोक्नुपर्ने कारण के थियो?
यो म त भन्छु विडम्बना हो यो। हिजो पञ्चायतकालमा पनि नरोकिएको निर्वाचन, राजाको शासनकालमा पनि उसले रोक्न नसकेको निर्वाचन आज गणतन्त्रकालमा रोकिएको छ। हामी विद्यार्थी अर्गनाइजेसनहरू नै कहिले कुन कहिले कुन यसका गम्भीर रूपले दोषी छौँ। कहिले कुनै एजेन्डा अगाडि सारिदियो, सोही निर्वाचन रोक्यो। यसको मार्ग भनेको अहिले कलेजमा जो पढिरहेका विद्यार्थी छन् नि, जसले नेतृत्व विकासको निम्ति चाहना गरेर बसिरहेका छन् नि, त्यो 8-10 वर्षको पुस्तामाथि हामीले ठुलो अन्याय गरिरहेका छौँ। त्यसकारण अहिलेको समकालीन विद्यार्थी आन्दोलन, त्यहाँको नेतृत्व, यसले गम्भीर समीक्षा गर्न चाहिँ जरुरी छ।
त्यही भएर अहिले राजनीतिक नेतृत्व विद्यार्थी पुस्तामा राजनीतिप्रति वितृष्णा बढेको छ।
हो हो
मैले समय अन्त अन्त पुग्न लाग्यो, छोटो छोटोमा उत्तर खोजेँ।
म दुईवटा कुरा गर्छु यसमा। एउटा कुरा के गर्छु भने आम मानिसले र स्वयं मिडियाले पनि के अपेक्षा गर्छ भने विद्यार्थी आन्दोलनहरू, विद्यार्थीको कार्यशैली, विद्यार्थीका प्रतिक्रियाहरू हिजो राजनीतिक आन्दोलनको चरणमा जे थिए त्यसरी नै अहिले पनि विद्यार्थी आन्दोलन अगाडि बढ्दै हुन्थ्यो भन्ने एउटा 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 परिकल्पना त्यस्तो छ।
त्यही भरभराउँदो सङ्गठन कल्पना हो।
मैले अघि नै के भने भने राजनीतिक क्रान्तिका कार्यभारहरू पुरा भइसकेपछि हामी समाजवादी चरणमा प्रवेश गर्ने, समाजवाद निर्माण गर्ने चरणमा गइसकेपछि हाम्रा आन्दोलनका चरित्रहरू कहीँ न कहीँ निर्माणात्मक ठाउँमा पुग्छन्। त्यसो गर्दा कहीँ न कहीँ सरकारलाई सहयोग बनाएको हो कि यो सरकारको विरुद्धमा नबोलेको हो कि भन्ने भान कहिले भइराखेको छ। हामी बोल्नुपर्ने एजेन्डामा औपचारिक रूपमा हामीले बोलेका छौँ, हामी बोल्छौँ, हो हामी म्यानेज गर्नुपर्ने बेला भएको छ।
सचिनुपर्ने भएको छ। विद्यार्थी सङ्गठन अलिकता सुध्रिनुपर्ने भएको छ। यसको मूल समस्या नेतृत्व नै हो।
अर्को बसमा तपाईँसँग अर्को कुरामा यहाँनिर के गर्न चाहन्छु भने अब नयाँ ढङ्गले पार्टीले पनि सोच्नुपर्छ।
फेरि
जनवर्गीय सङ्गठनलाई, विद्यार्थी सङ्गठनलाई पुरानो तरिकाले चलाएर अब पार्टी चल्दैन। विद्यार्थी सङ्गठनलाई अहिलेको कोणबाट हामीले परिभाषित गर्न सकेनौँ, नयाँ ढङ्गले जनवर्गीय सङ्गठनहरू परिचालित गर्न सकेनौँ भने पुरानो तरिकाले सम्भव छैन। कहिलेकाहीँ हामीलाई अपेक्षा हुन्छ क्या, सरकारको नेतृत्वले, पार्टीको नेतृत्वले हामीलाई के अपेक्षा गरिदिन्छ भने सरकारका कार्यक्रमहरूमा विद्यार्थी परिचालित गरिदियोस् भनेर अपेक्षा गर्छ। पार्टीको भातृ सङ्गठन हो नि, जनवर्गीय सङ्गठन हुनुको नाताले पार्टीको निर्णय कहीँ न कहीँ मानौँ भन्ने त हामीलाई लाग्छ, तर हामीलाई के दायित्व दिएको छ भने सडकबाट
ठेक्कापट्टामा कार्यकर्तालाई परिचालन गर्ने काम बढी भइरहेको छ।
खबरदारी गरियोस् हाम्रा राय।
खबरदारी होइन कि ठेक्कापट्टा होस्, नेताहरूलाई अलिअलि आर्थिक जो होस्।
नै मैले विधानको कुरा गरेको छु, विधिको कुरा गरिरहेको छु। विधिमा त हामीलाई त्यो भनिएको हो नि, पार्टीको विधानमा, पार्टीको सिद्धान्तमा हामीलाई के भनेको छ भने जनतासँग जाने, पार्टी र समाजमा देखा परेका गलत प्रवृत्तिका विरुद्ध खबरदारी गर भनेर जनसङ्गठनलाई परिचालित गरेको हो। विधिमा त त्यो हो नि, तर पर्सनल्ली व्यवहारमा कहीँ न कहीँ पार्टीले के अपेक्षा गर्छ, सरकारले के अपेक्षा गर्छ भने यिनी विद्यार्थी सङ्गठनहरू सरकारको नीति कार्यक्रमको बारेमा पोजिटिभ बोल्दै हुन्थ्यो भन्ने अपेक्षा गर्छन्। त्यही भएर म के भन्छु भने पार्टी चलाउने तरिका, जनवर्गीय सङ्गठन चलाउने तरिकामा कहीँ न कहीँ रिथिङ्क गरेनन् भने, विधिमा चल्ने पार्टीका नेताहरूले हिम्मत गरेनन् भने अहिलेका पार्टी पनि सम्भव छैन, जनवर्गीय सङ्गठन पनि चलाउन सम्भव छैन।
जस्तो नागरिकता विधेयक, एकदम समय थोरै छ, नागरिकता विधेयक अहिले सबभन्दा पेचिलो बनेको छ। 2075 साउन 23 गते संसदमा दर्ता भएको नागरिकता विधेयक अहिलेसम्म पारित हुन सकेको छैन। स्वयं नेकपाको पार्टी, तपाईँहरूको पार्टीका शीर्ष नेताहरू, राष्ट्रिय सभाका सांसदहरू यो विरुद्ध खबरदारी गरिरहनु भएको छ। हिजो सोनाम साथी लगायतका 50 भन्दा वाम बुद्धिजीवीहरूले त्रिचन्द्र कलेजमा भेला गर्नुभएको छ र सरकार विरुद्धै खबरदारी गर्ने बेला भयो, अब नागरिक मोर्चा बनाऊ भन्नुभएको छ। एक वर्षको सरकार जुन छोटो छोटोमा दुवैजनाले भन्नु होला, त्यसपछि हामी कार्यक्रम बिट मार्नेछौँ।
अब यसमा म के जोड्न चाहन्छु भने हाम्रो भू राजनैतिक स्थितिले हाम्रो नागरिकता नीति कस्तो बनाउने भन्ने कुरा निर्धारण गर्छ। एक, हामीले त्यसमा बहुतै सचेतता अपनाउनु पर्नेछ, पहिलो कुरा। दोस्रो कुरा भनेको र हाम्रोमा यो जन्मका आधारमा नागरिकता दिने कुरालाई होइन कहिलेलाई आधार मान्ने त कहिलेसम्मलाई आधार मान्ने भन्ने कुरा निरन्तर सबभन्दा विडम्बना कहाँनिर छ भने नि जति जति बेला राजनीतिक क्रान्ति सफल हुन्छ नि, क्रान्ति सफल भइसके पछाडि अनि यो नागरिकता सम्बन्धी चाहिँ कुरा झन् चाहिँ यो चाहिँ नयाँ बहसको विषय आउने र त्यो तन्किँदै जाने खतरा देखिरहेछ।
सरिरह्यो यो 2009 देखि 2072 सम्म। ल मैले यहाँनिर अब छोटो तपाईँ नागरिकता विधेयकमा
हजुर,
नागरिकता विधेयकलाई राजनीतिक एजेन्डा बनाउनु हुँदैन, राष्ट्रियताको मामला हो, होइन जनताको मामला हो।
खबरदारी
त्यसबाट हामीले के भनेका छौँ भने कुनै पनि नागरिक, नेपाली नागरिक नागरिकताबाट वञ्चित नहोस्, कुनै पनि गैर नेपालीले नेपालको राजनीतिक के अरे नागरिकता प्राप्त गर्ने अवस्था नहोस्, त्यसका निम्ति कम्तीमा राज्यले अहिले एउटा उच्च स्तरीय एउटा आयोग बनाएर छानबिन गरेर अहिलेसम्म 9 सालदेखि यहाँसम्म भएका त्रुटिहरूलाई खारेज गर्ने र अब एउटा नागरिकता नीति निर्माण गर्ने एउटा उच्च स्तरीय आयोग बनाउन सकेन भने हामीले सकारात्मक म्यासेज दिन सक्दैनौँ।
समय दिनुभयो, यहाँहरू दुवैजनालाई मैले धन्यवाद दिएँ।
हस्, धन्यवाद।
जनसंवादको निर्धारित समय सकिएको छ। आज हामीले अनेरा सोभियुका दुई नेता, पूर्व उपाध्यक्ष हुनुहुन्छ रश्मि आचार्य र तिलकराज भण्डारीसँग कुराकानी गऱ्यौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।